दशैं लागेको छ। दशैं सँगसँगै झापा शनिसरेमा लाग्ने खसी बजारको पनि चर्चा हुने गर्छ। इलाम र झापाका विभिन्न क्षेत्रबाट खसी बाख्रा किन्न र बेच्न आउनेको भिडभाड लाग्ने गर्छ यहाँ। यो एक ऐतिहासिक कृषि बजार पनि हो। साप्ताहिक रूपमा शनिबार यो बजार लाग्ने भए तापनि विशेष गरी चाडबाडको समयमा यसको महत्त्व विशेष रहेको छ। सधैँझैँ यस वर्ष पनि दशैं लक्षित बजारको चहलपहल निकै बढेको छ। टाढा टाढाबाट खसी किन्न र बेच्न आउनेको भिडभाड पनि उत्तिकै छ। उत्साह उत्तिकै देखिए तापनि यस वर्ष भने व्यापार सोचेजसो हुन नसकेको व्यापारीहरूको भनाइ छ।
के व्यावसायिक रूपमा तपाईँ खसीहरू किनबेच गर्नुहुन्छ?
हजुर, व्यावसायिक रूपमा गर्नु।
यो कहाँदेखि ल्याउनु भयो?
यो इलाम शान्तिपुर।
व्यापारको अवस्था, किनबेचको अवस्था के छ, के देख्नुभएको छ?
पोहोरभन्दा अलिकति अहिले यो साल कमै नै छ।
योपल्ट तपाईँले अघिल्लो वर्ष जतिको व्यापार गर्नुभयो?
त्यति अलि भएन, किनभने बाटोघाटो बिग्रेर गाडी कुद्ने अवस्था पनि छैन। अब साह्रै दुःखले ल्याउनुपर्छ। जस्तै अब 15-16वटा खसी ल्याउने ठाउँमा 5-6वटा खसी हालेर आउनुपर्ने हुन्छ।
खसी बाख्रा बेचेर चाडबाडको खर्च जोहो गर्ने किसानहरू पनि बजारमा प्रशस्त भेट्न सकिन्छ। आफैले उत्पादन गरेका खसी बाख्रा बजारसम्म ल्याएर बेच्ने बुढापाकादेखि केटाकेटीसम्मको लर्को देख्न सकिन्छ।
यहाँ चार पाँचवटा यस्तै मसिना मसिना पालेका छन्।
अहिले चाहिँ जम्मा दुईटा लिएर आउनुभयो?
दोडा लिएर आएको, घरमा चारवटा छन्।
कहाँदेखि आउनुभयो?
माथि बुद्ध शान्ति 4 हो मेरो घर। दसैँ खर्च नि अब के गर्नु, नानी नाति नातिना आउँछन्, छोरी ज्वाइँ आउँछन्, चाहियो नि त खर्च।
हुन त नेपाली कृषि बजारहरू बिचौलियाहरूको दबदबा भन्दा बाहिर आउन सकिरहेको छैन। यस बजारमा पनि किसानहरूले ल्याएका खसीहरू अगाडि नै व्यापारीले खरिद गरेर पुनः बिक्री गरेको पनि पाइयो, जसका कारण उपभोक्तामा अझ आर्थिक भार थपिएको उपभोक्ताको भनाइ छ। जसको नियन्त्रणका लागि उत्पादक र उपभोक्तालाई सिधै जोड्न स्थानीय सरकारले विशेष भूमिका खेल्नुपर्ने उपभोक्ताहरूको भनाइ छ।
किन्नको लागि आउनुभएको कि बेच्नको लागि?
म त मिल्यो भने किन्नु भनेर आएको। म अहिलेसम्म आएर यहाँ यसो हेर्दाखेरि चाहिँ बिहान सुरुकै चरणमा किसानले ल्याएका चाहिँ केही अरू मानिसहरूले यहाँ किन्ने अनि उनीहरूले फेरि बेच्ने, फेरि किन्ने बेच्ने, त्यो खालकै मानिसहरूको बाहुल्यता देखेँ। त्यसैले गर्दाखेरि उपभोक्तामा पुग्दाखेरि धेरै महँगिएर पुगेको छ। वास्तविक किसानले बेच्ने ठाउँको व्यवस्थापन भएको छैन। वास्तविक किसानले आफ्ना उत्पादित वस्तुहरू बेच्ने ठाउँ चाहिँ राज्यले निर्माण गरिदिनुपर्छ। पहिलो कुरा त वास्तविक किसानलाई संरक्षण गर्न राज्यले चाहिँ किसानले उत्पादन गरेका वस्तुहरू खरिद गरिदिने एउटा सेन्टरको रूपमा डेभलप गर्नुपर्छ। त्यसदेखि पछाडि किसानले ल्याएर आफै राखेर बेच्न सक्ने स्टलहरूको व्यवस्थापन राज्यले गरिदिनुपर्छ। त्यसो भयो भने प्रत्यक्ष उपभोक्ता र किसानको बिचमा सम्पर्क हुन्छ। नभए सीमित बिचौलियाहरूले त्यो क्याप्चर गर्ने र बिचौलियाका हातमा मार्केट जाने अवस्था चाहिँ अहिले पनि देखिन्छ र रहिरहेको छ।
यस वर्षको दशैंको चहलपहल र शनिसरे खसी बजारको अवस्थाबारे एक स्थानीय यसो भन्छन्।
बजारको चलपल आज यो अब दसैँको अन्तिम शनिबार भएर होला एकदमै भिडभाड छ। बिहान त तल हाइवेबाट उँभो छिर्ने नै बाटो थिएन, अहिले अलिकति खुल्ला भएको अवस्था छ र आज अन्तिम बजार भएर होला अलिकति बजार भाउ चाहिँ महँगै भएको अनुभव मैले चाहिँ गरिरहेको छु र अहिलेसम्म एउटा पनि मिलिरहेको छैन। अलिकति पानीले गर्दा अलिकति हिलो भएको छ, अलिकति अव्यवस्थित भए जस्तो, पार्किङको बाहिर व्यवस्था छैन।
दशैं सँगसँगै यस्तै प्रकारका खाद्यान्न, लत्ताकपडा र पशु बजारमा केही भिडभाड बढे तापनि बाढी, पहिरो र कोरोनाको कहरको आर्थिक प्रभाव नसकिएकाले सोचे अनुरूपको खुसियाली र रोनकता नभएको स्वतः अनुमान गर्न सकिन्छ।